भेष बदलेकी राक्षसी आमाले सबैको अगाडि निधारमा चुम्बन गरी राजकुमारलाई मामा घर पठाइन्। तर त्यो चुम्बन राक्षसहरूले मात्र बुझ्ने भाषामा लेखिएको राजकुमारको मृत्युपत्र थियो। के उनी बाँचेर फर्के त? एका देशमा एउटा राजा थियो। त्यो राजा साह्रै असल थियो। त्यो राजाको अर्को देशको साह्रै राम्री राजकुमारीसँग बिहे भयो। त्यो रानीको एउटा छोरा र एउटी छोरी गरेर दुईजना बच्चा भए। दुई बच्चाकी आमा भएर पनि ती रानीको रूप त्यत्तिकै राम्रो र अलिकति पनि नवैलाएको देखेर सबै छक्क पर्थे। ती रानी जति हेरे पनि हेर्न नपुग्दो अद्भुतै राम्री भएको के कारणले हो कसैलाई थाहा भएन। ती रानी अति नै राम्री थिइन् भन्ने चर्चा आफ्नो देशमा मात्र होइन अरू देशमा पनि फैलिएर गयो। त्यो कुरा महारानीको माइती देशका राक्षस राक्षसीहरूको कानमा पनि पर्यो। ती राक्षसहरूको एउटा तरुनी छोरी थिई। त्यो तरुनी राक्षसीको मनमा महारानी साह्रै राम्री भएको चर्चा सुनेर साह्रै डाहा भयो। एक दिन त्यो तरुनी राक्षसी डुल्दा डुल्दै राम्री भनेर चर्चा भएको महारानीको देशमा पुगी। उसले त्यत्तिको चर्चामा आएको महारानीलाई एकचोटि हेरेर जाने विचार गरी। राजाको शिकार खेल्ने साह्रै रुचि थियो। फुर्सद भयो कि शिकार खेल्न जान्थ्यो। त्यो तरुनी राक्षसीले राजाको शिकार खेल्ने सोख थाहा पाई र आफ्नो भेष बदलेर एकदम राम्रो लुगा लगाएर मोहिनी रूप लिएर राजा शिकार खेल्न आउने ठाउँमा यताउति हिँड्दै राजालाई भेट्न खोजिरही। एक दिन राजा शिकार खेल्दा खेल्दै थाकेर एउटा ठूलो रुखमुनि आएर बसिरह्यो। त्यही बेला त्यो भेषधारी मोहिनी रूपकी राक्षसी बाटो हेरेर आपत परेको बहाना गर्दै राजाको अगाडि आइपुगी। राजा त्यो राक्षसीको रूप देखेर मोहित भई उसलाई आफूसँगै आफ्नो दरबारमा लग्यो। पहिले त्यो राजा साह्रै असल आफ्ना छोराछोरी स्वास्नीलाई मात्र होइन, मन्त्री भाइ भारदार नाता कुटुम्ब सबलाई उत्तिकै मान मर्यादा राखी माया दया गरेर न्याय निसाफ दिइरहन्थ्यो। त्यो भेषधारी मोहिनी रूपकी राक्षसनी दरबारमा भित्रिएदेखि राजालाई आफ्ना त्यति मनपर्ने छोराछोरी स्वास्नीको चाहिँ मुखै हेर्न मन नलाग्ने भएर गयो। उनीहरूलाई अगाडि नै पर्न दिएन। रात दिन त्यही राक्षसीको रूपको बयान गरेर उसको साथ कोठामा मात्र बसी राजाले राजपटमा वास्ता गर्न छाड्यो। त्यस्ती एउटी भेषधारी केटीका लागि मात्र समय दिएर राजाले आफ्ना केही वास्ता नगरेपछि परिवार, मन्त्री, भाइ भारदारहरूलाई फसाद भयो। उसबाट पनि एउटा छोरो जन्मिएपछि राजाले उसलाई महारानीकै पद दियो। त्यसपछि के चाहियो र देश सञ्चालन नै त्यो भेषधारी राक्षसीको हातमा पर्यो। राजाका पहिलेका स्वास्नी छोराछोरीहरूको त वास्तै नभएर बिर्सेर गयो। भेषधारी स्वास्नीको आफ्नो छोरो भएपछि राजाको जेठो छोरो राजकुमार त बाधा जस्तै भयो। उसले रातदिन त्यो राजकुमार कसरी हटाएर आफ्नो छोरालाई राजा बनाउने भनेर सोच्न थाली। भन्दा भन्दै राज्यको उत्तराधिकारी राजकुमार भर्खरको जवानी अवस्थामा टेकेपछि जेठो छोरालाई अगाडि परेकै त्यो राक्षसीले मन पराइनन्। उसलाई हटाउने उपाय सोचेर एक रात राक्षसी महारानीले पेट दुखेको बहाना गरेर छटपटाइरही। राजालाई त्यो राक्षसी महारानीको पेट दुखेको बहाना मात्रै गरे कि साँच्चै दुखेको होइन भनेर केही थाहा भएन। महारानीको साँच्चै पेट दुखेको ठानेर राजालाई साह्रै पिर पर्यो। राजाले तुरुन्तै वैद्यलाई बोलाउन पठाउन लाग्दा त्यो महारानीले राजालाई आफ्नो बरोबर पेट दुख्ने र त्यस्तो बेला उसलाई केही औषधिले नहुने, बरु त्यही दिन रोपेर त्यही दिन फल्ने केराउ अलिकति खान पाए तुरुन्तै पेट दुखेको निको हुने बताई। त्यस्तो केराउ जहाँबाट भए पनि खोजेर ल्याउनु पर्यो भनेर राजाले केराउ खोजेर ल्याउन मानिसलाई पठायो। त्यस्तो केराउ त्यहाँ कहीँ पनि पाउन सकेनन्। केराउ खोज्न गएका मानिसहरू खाली हात फर्के। अनि त्यो राक्षसी महारानीले त्यस्तो केराउ आफ्नो माइतमा छ, आफ्नै मान्छेलाई लिन पठाउन सके उसका आमा बाउले दिएर पठाउँछन्, अरूको हातमा दिएर पठाउँदैनन् भनी। राजाले जेठो छोरालाई त्यो केराउ लिन पठाउने विचार गर्यो। बिरामी जाँच्न वैद्य बोलाउन पठाउँदा उसका लागि औषधि किन्न जानुपर्दा या लिन जानुपर्दा साथी लिएर जानु हुँदैन भन्ने वैद्यको नियम अनुसार राजकुमार एक्लैलाई मात्र केराउ लिन पठाउने राजाले निर्णय गर्यो। राजाले तुरुन्तै राजकुमारलाई बोलाउन पठाएर राक्षसी महारानीको माइतमा गएर केराउ लिएर आउने काम अरायो। त्यो राजकुमार एक्लै अहिलेसम्म कहीँ गएको थिएन, तर पनि ऊ सानी आमाको माइत जान राजी भयो।
राजकुमार तुरुन्तै आमासँग बिदा लिएर मामा घर जान तयार भयो। उसकी आमाले आफ्नो छोरालाई एक्लै त्यत्रो लामो बाटो पठाउन मन नलागी नलागी आँखाभरि आँसु पारेर बिदा दिइन्। मन्त्री भाइ भारदारहरूको पनि राजकुमारलाई एक्लै पठाएर राम्रो गर्न लागेको होइन भन्ने मनमा लाग्यो। राजाको हुकुम कसैले रोक्ने साहस थिएन। घरबाट निस्कन लागेको राजकुमारलाई राक्षसी महारानीले सबैको अगाडि माया गरेर निधार चुमेर मामा घरमा गई काम सकाएर चाँडै आउन आशीर्वाद दिई। तर त्यसले राजकुमारको निधारमा चुम्मा गरेकी त आफ्ना आमा बाउलाई त्यो राजकुमार त्यहाँ पुग्न साथ मारिदिनु भनेर अरूले नदेख्ने, तिनीहरूले मात्र बुझ्ने भाषाले निधारमा चुमी लेखेर पठाएकी रहेछन्। उसको त्यस्तो कुमती चाल कसैले बुझ्न सकेन। सबैतिर बिदा लिएर राजकुमार घोडा चढेर घरबाट निस्केर गयो। ठाउँ ठाउँमा घोडालाई खुवाई पियाई गर्दै राजकुमारले आफ्नो देशको सिमाना नाघेपछि जङ्गलमा कहाँ के छ भनेर चारैतिर दृष्टि फिजाएर हेऱ्यो। राजकुमार बास बसेको ठाउँभन्दा अलि पर एउटा ठूलो रुखमुनि सेतो जटाधारी लामो दारी जुगा भएको एउटा महात्मा तपस्या गरिरहेको देख्यो। राजकुमारले ती महात्माको नजिक गएर हेर्न लाग्यो। महात्मा ध्यानमग्न थिए। उसको जिउमा तह तह धुलो भएर ठाउँ ठाउँमा घाँस उम्रिरहेको थियो। नजिकै उसको एउटा कमण्डलु भुइँमा त्यसै मिल्किरहेको थियो। कमण्डलु पात पतिङ्गर र धुलोले भरिएको थियो। त्यो देखेर राजकुमारको मनमा महात्माले पानी नपिएको धेर दिन भइसक्यो होला भन्ने लाग्यो। ती महात्मा देखेर उसलाई साह्रै दया लाग्यो। राजकुमारले बिस्तारै महात्माको शरीरमा उम्रेको घाँस उखेलेर सफा गरिदियो। आफूलाई सेवा शुश्रूषा गरिरहेको चाल पाएर महात्माले बिस्तारै आँखा खोलेर हेरे। राजकुमारलाई देखेर महात्मा साह्रै खुसी भए। महात्माले राजकुमारको निधारमा उसकी सानी आमाले चुम्मा गरी अदृश्य चिठी लेखिरहेको देखे। अनि उसले राजकुमारलाई मार्न कसैले षड्यन्त्र गरिरहेछ भन्ने बुझेर राजकुमारसँग त्यहाँ आएको कारण सोधे। राजकुमारले आफू त्यहाँ आउनुको कारण सबै भनिदियो। राजकुमार देखेर महात्मालाई साह्रै माया लाग्यो। अनि महात्माले राजकुमारको निधारमा उसकी सानी आमाले लेखी पठाएको सबै मेटेर यो मेरो छोरोलाई तिमीहरूले राम्ररी हेरविचार गरी उसले भनेको दिई सकेसम्म चाँडै पठाइदिनु भनी लेखिदिए। राजकुमारले आफूले लगेको खानपिन गरी रातभर त्यहीँ बास बसेर भोलिपल्ट बिहान सबेरै उठी महात्मासँग बिदा लिएर आफ्नो बाटो लाग्यो। महात्माले राजकुमारलाई र उसले चढेर गएको घोडालाई जे खाए पनि पच्ने र एक पाइला गयो कि 10 पाइला अघि बढ्ने सुरक्षाको कवच दिएर बिदा दिए। राजकुमारले केही चाल पाएन। महात्माले उसलाई केही भनेनन्। राजकुमार खुसी हुँदै मामा घरतिर लाग्यो। महात्माको कृपाले राजकुमारको र उसको घोडाको भोक, प्यास, थकाई, अल्छीपन केही भएन। झन पहिलेको भन्दा शक्ति बढेर फुर्ती नै अर्कै भएर आयो। उसले चढेर गएको घोडा पनि उड्ने घोडा भइदिएकाले दिनभरको बाटो छिनभरमा पुग्न गयो। त्यहाँ पुग्दा राक्षस राक्षसीहरूले राजकुमारको निधारमा लेखिरहेको चिठी देखेर आफ्नै नाति सम्झेर त्यसलाई धेरै माया गरे। तिनीहरूले तुरुन्तै राजकुमारको अगाडि केराउ रोपेर फलेको केराउ दिई राजकुमारलाई पठाइदिए। राजकुमारलाई महात्माको फेरि दर्शन गर्न मन लागेर फर्केर आउँदा पनि उही महात्मा कहाँ एक रात बास बस्यो। महात्माले धेरै आशीर्वाद दिएर राजकुमारलाई विदा गरी पठाए। राजकुमार भोलिपल्ट घर आयो। यता राज्यको उत्तराधिकारी सौताको छोरो राजकुमारलाई मार्न पठाइसके भन्ने ठानी महारानी मनमा आनन्द लिई बसेकी थिए। घरबाट निस्केर गएको पर्सीपल्टै आफूले लिन पठाएको केराउ लिएर राजकुमार फर्केको देखेर छक्क परी। त्यत्रो लामो बाटो जस्तो सुकै तगडा मानिसलाई पनि आउन जान 8-10 दिन नभई सम्भवै थिएन। तर राजकुमार त्यति चाँडै कसरी फर्केर आयो उसले केही थाहा पाउन सकिन। अनि राजकुमारको निधारमा पनि आफूले लेखी पठाएको पत्र नभई अरू नै लेखिरहेको देखेर के लेखी पठाएको थिएँ, के भयो आफै छक्क परी। कति बेरसम्म बोल्नै नसकी त्यो राक्षसी महारानीले राजकुमारलाई ट्वाल्ल परेर हेरिरही। मनमा विभिन्न कुरा खेलिरहेकाले उसले कति बेरपछि मात्रै खुसी भएर राजकुमारलाई माया गरेर स्याबासी दिई। राक्षसी महारानीको गतिविधि कसैलाई वास्ता थिएन, तर राजाको मुख्यमन्त्री भने उसको सेवामा लागेकाले उसले महारानीको मनको कालो करतुत राम्ररी बुझ्न सक्यो। अनि त्यो मन्त्रीले राजकुमारलाई पहिलेभन्दा सुरक्षामा धेरै ध्यान दिने गर्न थाल्यो।
आफ्नो दरबारमा पुगेपछि राजकुमारले बाटोमा भेटेको महात्माको बारे सब बिर्सिएर गयो। उसले त्यसको केही चर्चा नगरेकाले महात्माबारे कसैलाई केही थाहा भएन। राजा राक्षसनी महारानीको जालमा गुटुमुटु भएकोले उसले जेठी महारानीलाई वास्तै गरेन। त्यस्तै ठूलो छोरो भन्दा पनि कान्छो छोरोलाई नै प्राथमिकता दिन थालेकाले दरबारमा कान्छो नै एक्का हुन थाल्यो। तर राक्षसी महारानीको मनमा भने जेठो छोरो भएसम्म कान्छो छोरो राजा हुने आशा थिएन। त्यसैले ठूलो छोरालाई सबैको अगाडि मानिराखे पनि रातदिन उसलाई कसरी मार्ने भन्ने कुरा मात्र सोचिरहन्थे। त्यसले गर्दा उसको मनमा सधैँ अशान्ति भएर खानपिनमा मन नलागी रातमा निन्द्रा आउन पनि छाड्यो। उसको मनमा एकचोटि फेरि राजकुमारलाई माइत पठाएर आफ्नो इच्छा पूरा गर्ने उपाय सोची। एक दिन मौका पारी उसले राजालाई आफूलाई के भयो के भयो, जिउ सन्चो नभएर खान पिउन मन पनि लागेन र रातमा राम्ररी निन्द्रा पनि लागेन। पहिले जस्तै राजकुमारलाई फेरि एकचोटि माइत पठाउन पाए खानपानमा मन लागि निन्द्रा लागेर जिउ सन्चो होला कि भनी। राक्षसी महारानीको मुठीको माखो राजाले उसको कुरा नसुन्ने त कुरै भएन। तुरुन्तै राजकुमारलाई बोलाउन पठाएर सानी आमाको इच्छा पूरा गर्ने हुकुम दियो। राजकुमारलाई आफू एक्लै रमाइलो गरी घुम्न पाउने, मामा घरमा पनि सबैले उत्तिकै मान्ने, पहिले जाँदा त्यहाँ बस्नै नपुगी फर्केर आउनु परेकोले ऊ रमाएर मामा घरमा जान तयार भयो। राजकुमार घरबाट निस्कन लाग्दा उसकी सानी आमाले उसको निधार चुमेर आशीर्वाद दिए। उसले त्यस चुम्मामा यसलाई पुग्न साथ मारेर खाइदिन भनेर पहिले भन्दा कडा गरेर पत्र लेखी पठाई। राजकुमार घरबाट निस्केर गयो। ऊ पहिले जस्तै सरासर त्यही महात्मा कहाँ बास बस्न गयो। महात्मालाई भेटेर राजकुमारले सानी आमाका लागि अद्भुत खुर्सानी लिन फेरि मामा घर जान लागेको कुरा भनिदियो। राजकुमारको निधारमा लेखिराखेको चिठी देखेर उसकी सानी आमाले उसलाई फेरि मार्ने कोसिस गर्न लागेको महात्माले बुझे। महात्मालाई बिचरा राजकुमार देखेर साह्रै माया लाग्यो र उसकी सानी आमासँग साह्रै रिस उठ्यो। महात्माले ती राक्षस राक्षसनी सबलाई निर्मूल पारिदिने विचार गरेर उपाय सोचे। महात्माले आफ्नो मनको कुरा राजकुमारलाई केही भनेनन्। फेरि राजकुमारले आफ्नी सानी आमाको कुविचारले आफ्नो निधारमा लेखी ल्याएछ भन्ने थाहा थिएन। बेलुकी राजकुमार खाना खाइसकेपछि महात्मासँग ज्ञानगुणका कुरा गर्दा गर्दै रातको 12 बज्यो। त्यो दिन भाद्र शुक्ल पूर्णिमा तिथि भएकाले आकाशमा जुन मुस्कुराइरहेको थियो। महात्माले राजकुमारलाई एउटा नाङ्गो सियो दिएर धागो राख्न अह्राए। राजकुमारले जुनको उज्यालोमा सियोमा धागो राखिदियो। सियोमा धागो राखिदिन साथ उसको आँखाले भूत, भविष्य र वर्तमान सब छर्लङ्ग देख्न थाल्यो। अनि महात्माले राजकुमारलाई पानी भरी भएको आफ्नो कमण्डलुमा मुख हेर्न लगाए। कमण्डलुको पानीभित्र मुख हेर्दा राजकुमारले आफ्नो निधारमा चिठी लेखिरहेको छर्लङ्ग देख्यो। बल्ल उसले आफ्नी सानी आमाले मार्नका लागि पठाएको कुरा थाहा पायो। तर आफ्नो निधारमा उसकी सानी आमाले केही गरेकी थिइन। कसरी लेखिन् होला उसले बुझ्नै सकेन। पहिले पनि तिमीलाई त्यस्तै चिठी लेखेर पठाएको थियो। त्यो सबै मेटेर अर्कै लेखी पठाएकोले राजकुमार बच्न सकेको कुरा महात्माले उसलाई राम्ररी बुझाइदियो। राजकुमारलाई आफ्नी सानी आमासँग साह्रै रिस उठ्यो र उसको लहै लहैमा लाग्ने आफ्नो बाबु सम्झेर पनि त्यत्तिकै रिस उठ्यो। महात्माले राजकुमारलाई त्यसरी रिसाएर काम चल्दैन, अब जसरी भए पनि ती राक्षस राक्षसनीहरूको वंश नै निर्मूल पार्ने उपाय सोच्नु पर्यो भनेर राम्ररी उपदेश दिए। महात्माले राजकुमारको निधारमा उसकी सानी आमाले लेखी पठाएको सबै मेटेर अर्कै लेखिदिए अनि राजकुमारलाई कमण्डलुमा हेर्न लगाए। राजकुमारले आफ्नो निधारमा पहिलेको केही देखेन र नयाँ यो मेरो छोरालाई जति मन लाग्छ त्यहाँ राखी हाम्रो सारा गुप्त कुरा उसलाई भनेर उसले भनेको दिएर पठाउनु भनेर लेखिदिएको थियो। राजकुमारले आफ्नो निधारमा महात्माले केही लेखिएको देखेन, तर महात्माले भने जस्तै कमण्डलुमा हेर्दा छर्लङ्ग देखियो। राजकुमारलाई बारम्बार पुनर्जन्म दिने महात्मा देखेर राजकुमार साह्रै खुसी भयो र उसले बारम्बार महात्माको गुणगान गरी आफ्नो सम्पूर्ण जीवन चरणमा समर्पण गरिदियो। महात्माले राजकुमारलाई ती राक्षसहरूको वंश नै निर्मूल पार्ने उपाय सबै भनेर त्यहाँबाट बिदा दिए। राजकुमारले त्यहाँका राक्षसहरू सब निर्मूल पारेर मात्र फर्किने दृढ सङ्कल्प गरेर महात्मालाई ढोगी त्यहाँबाट बिदा लिई आफ्नो बाटो लाग्यो। महात्माले दिएको साहस र दृढ विश्वासले गर्दा राजकुमार एकदम निर्भय भएर उसको फुर्ती नै अर्को भयो र मानिस नै अर्कै जस्तो बदलिएर गयो।
ऊ सरासर मामा घरतिर लाग्यो। राजकुमार फेरि मामा घरमा बस्ने गरी आएको देखेर त्यहाँका सबैजना खुसी भए। राजकुमारलाई त्यहाँ सबैले सकेसम्म माया र सम्मान गरेर खुवाउने पियाउने गरे। महात्माको प्रभावले गर्दा राजकुमारले तिनीहरूको खानपिन सबै राम्ररी पचाउन सक्यो। 2-3 दिनपछि ती राक्षसहरूको मनमा राजकुमार त हाम्रै जातको हो रहेछ भन्ने ठाने। त्यसपछि ती राक्षसहरूले राजकुमारले जे सोधे पनि साँचो कुरा जवाफ दिएर राजकुमारलाई मानेर राखे। तिनीहरूले राजकुमारलाई आफूले जानेको सुनेको दुःख सुख तन्त्र मन्त्र सारा गुप्ती कुरा पनि भनिदिए। आफ्नी छोरीले राजकुमारको निधारमा चिठी लेखेर पठाएको राक्षसनी रानीका आमा बुवाले आफ्ना सारा परिवारका आत्माका रूपको बारेमा राजकुमारले सोधेको प्रश्नको जवाफ दिए। तिनीहरूका आत्माका बारे आफ्ना परिवार बाहेक अरू कसैले थाहा नपाउने र सात तला लगाइराखेको सुरुङ कोठाभित्र रहेको मैनाहरूको रूपमा आत्मा भएको गुप्त कुरा सबै राजकुमारलाई बताइदिए। अनि त्यहाँ लगेर कसको आत्मा कुन चाहिँ मैनामा छ भन्ने सबै देखाएर चिनाए। तिनीहरूले राजकुमारलाई त्यहाँका मैनाहरूलाई केही नभएसम्म तिनीहरू कोही कसैले एउटा रौँ पनि हल्लाउन सक्दैन भनेर आफ्नै नाति सम्झी उसको र उसकी आमाको आत्मा भएका मैनाहरूलाई पनि चिनाइदिए। राजकुमारले आफ्नी सानी आमाको र उसको छोराको आत्मा भएको मैनालाई राम्ररी निहालेर हेऱ्यो। त्यहाँबाट फर्केर आएपछि राजकुमारले तिनीहरूको त्यस सुरुङ कोठाको साँचो कहाँ राख्ने रहेछ भन्ने वास्ता नगरे झैँ गरेर ध्यान दिएर हेरिरह्यो। त्यो रात राजकुमारलाई निन्द्रा नै लागेन र निन्द्रा लागेको बहाना गरी बिहान कहिले होला भनेर मनमा अनेक कुरा सोचिरह्यो। बिहान भयो। सबै राक्षस राक्षसनीहरू दिनहुँझैँ आफू जहाँ जहाँ जान मन लाग्छ त्यता त्यता गए। राजकुमार पनि यताउता घुम्न गयो। त्यो दिन तिनीहरू सबै बाहिर गएपछि उसको लुकाइराखेको साँचोको झुप्पा लिएर तिनीहरूको आत्मा रूपी मैनाहरू भएको गुप्त कोठामा साँचो खोलेर सानी आमा र भाइको आत्मा भएको मैना बाहेक सबैको घाँटी निमोठी टाउको र जिउ छुट्याइदियो। राजकुमारले मैनाको एक एक गरी निमोठी टाउको र जिउ छुट्याउँदा राक्षसहरू जमिनमा पछारिएर मरे। प्रत्येक मैनाको टाउको र जिउ छुट्याउँदा राक्षसहरू जमिनमा ढलेर होला जङ्गलै थर्किने गरी डरलाग्दो आवाज आएको राजकुमारले राम्ररी सुन्यो। आमा र छोराको आत्मा भएका मैनाहरूलाई राजकुमारले महात्माले दिएको मन्त्रले बाँधी सबैको टाउको जम्मा पारी आगो बालेर खरानी पारेर ती दुई मैना लिएर राजकुमार तुरुन्त त्यहाँबाट फर्क्यो। राजकुमार सरासर महात्मा कहाँ गयो। आफ्ना कुरा सुनेर काम सफल पारी फर्केर आएको राजकुमारलाई धेरै धेरै स्याबासी र शुभकामना दिए र राज्य सञ्चालन गर्न चाहिने ज्ञानगुण आदि सारा उपदेश दिएर त्यहाँबाट बिदा दिएर पठाए। राजकुमार निस्केर गएको 7-8 दिनसम्म पनि नफर्केकाले राक्षसी रानीको मनमा अब त राजकुमार पक्कै मर्यो होला भन्ने लाग्यो। आफ्नो योजना सफल भएकोले आनन्द मनाइरही। राजालाई राजकुमारको मतलबै थिएन। आफ्नो मनपर्ने रानी र छोरा अगाडि राखी मस्त भइरह्यो। बिचरी छोरासँग बिछोड भएकी रानीले दिनरात रोएर बिताइरहिन्। उनले आफ्नो मन थाम्न नसकेर गुप्तचरहरूलाई अराएर यताउता खोज्न पनि पठाइन्। कहीँ पत्तो लागेन। 9 दिनको दिन राति राजकुमार आफ्नो देशको सिमाना बाहिर पुग्यो। 9 दिनको दिन आफ्नो घरभित्र पस्न हुँदैन भनेर राजकुमार त्यहीँ बास बस्यो। राजकुमारलाई खोज्दै जाने दुई चारजना गुप्तचरहरू पनि त्यही आइपुगे। त्यहाँ राजकुमारलाई भेटेर तिनीहरू साह्रै खुसी भए। राजकुमारले ती गुप्तचरहरूलाई घरबाट निस्केको 9 दिन भएकोले भोलि मात्रै घर फर्किने, आज त्यही बास बस्ने, भोलि आफ्नो देशमा पुग्न साथ घरभित्र जानु अघि एउटा ठूलो सभा आयोजना गरी राख्नु, त्यहाँ आफूले मामा घरबाट ल्याएको अनौठो कोसेली सबैलाई देखाएर त्यहाँ कति रमझम गरेर आए सबैको सामु सुनाएर मात्र घरभित्र पस्छु भनेर खबर पठायो। राजकुमारले भने जस्तै तिनीहरूले सभा ठिक्क पारिराखे। राजकुमार फर्केर आएकोले सबै रमाइरहे। उसको भव्य स्वागत गर्न तयारी भइरहेको थियो। तर राक्षसी महारानीको मनमा भने कसरी त्यो आफ्ना बाबुआमाको हातबाट फुस्केर आयो भनेर खुल्दुली भइरह्यो। उसलाई राजकुमार आइपुगेको खबर पाएदेखि साह्रै दिक्क लागिरह्यो। राजकुमार आइपुगेको खबर पाउन साथ राजा सभामा छोरालाई स्वागत गर्न आयो। राजासँगै राक्षसी रानी पनि मन नलागे पनि नआई नहुने भएर आई। छोरासँग बिछोड भएकी रानी त पहिले नै गई छोरो आउने बाटो हेरिरहेकी थिइन्। राजकुमारका हातमा दुईवटा मैना भएको पिंजडा देख्न साथ राक्षसी महारानीको सातो पुत्लो उड्यो।
उसले राजकुमारको हातबाट त्यो पिंजडा खोस्ने दाउ हेरिरही। राजकुमार पनि पहिलेको जस्तो होइन, धोका खाँदा खाँदा पक्का भइसकेकाले पहिले नै सतर्क भएर दुवै मैनालाई तान्त्रिकको सिक्रीले राम्ररी बाँधिसकेको थियो। त्यसैले तिनीहरू पिंजडाबाट उम्केर भागे पनि कहीँ जान नसक्ने अवस्था भइसकेको राक्षसी रानीले बुझी। सभाको मञ्चमाथि गएर राजकुमारले पिंजडाभित्रको मैनालाई एकचोटि लट्ठीले टाउकोमा हान्न साथ उसलाई केही भएन। राजासँगै बसिरहेकी रानी अकस्मात पछारिएर जमिनमा लडी। ऊ छटपटिएर कसैले केही नगरे पनि जमिनमा लड्न गएको देखेर सभामा बसिरहेका राजा, भाइ भारदारहरू सबै छक्क परे र उसलाई उठाउन खोजिरहे। त्यहाँ सबैको ध्यान महारानीतिर गइरहेको बेला राजकुमारले दुईटै मैना पिंजडाबाट निकाली दुवैको एकैचोटि घाँटी निमोठी टाउको र जिउ छुट्याइदियो। राजकुमारले त्यति गरिदिन साथ राक्षसी महारानी र उसको छोरो दुवै लामा लामा दारा निकाली आफ्नो सक्कली रूप देखाएर त्यही उत्तानो परेर मरे। तिनीहरूको त्यस्तो रूप देख्न साथ सभामा हाहाकार मचियो। बल्ल त्यहाँका सबैले त्यो रूपवती महारानी भेषधारी राक्षसी रहेछ भन्ने राम्ररी चिने। त्यस्तो सोच्नै नसक्ने अद्भुत दृश्य देखेर राजा त कति बेरसम्म बेहोस झैँ भई बोल्नै सकेनन्। राजकुमार त्यहाँ सभामा सबैको अगाडि राक्षसी महारानीको माइतमा महात्माको मद्दतले आफूले भुक्तमान गरेर आएको सारा वृत्तान्त बताइदियो। महात्माको प्रतापले गर्दा त्यहाँ सारा वृत्तान्त राजकुमारले सुनाउँदा सबैको जिउ सिरिङ्ग भयो। त्यहाँ उपस्थित सबैले राजकुमारको बहादुरी देखेर तारिफ गरे। राजाको मनमा आफूले गर्दा छोराले दुःख पाएको देखेर आफूले आफैलाई सरापी आफ्नो छोरा राजकुमारको अघि दुवै हात जोडी बराबर माफी माग्यो। आफ्नो छोरो त्यत्रो ठूलो षड्यन्त्रबाट बचेर आएको देखेर राजालाई आफ्नो छोरादेखि साह्रै खुसी लाग्यो। राजाले आफूले आफैलाई अयोग्य राजा सम्झेर राजपट सबै छोराको हातमा सुम्पिदियो। आफू राजा भएपछि राजकुमारले सबैको अगाडि भाद्र पूर्णिमाको वर्णन गरेर यदि कसैको आँखा तेजिलो पार्ने इच्छा छ भने उसले जस्तै पूर्णिमाको मध्यरातमा जुनको प्रकाशमा सियोमा धागो छिराउने सल्लाह दिए।